अस्ति हामीले मुभेबल स्केल गरेको थियो हैन?
हजुर।
स्टार्टिङ विथ फर्स्ट फिङ्गर गरेको थियो हैन? अनि हामीले जी को गरेको थियो, अब ए को गरौँ न आज हैन? ए भयो, ए पछि बी भयो, मेरो देखिन्छ है? ए देखिन्छ? अझै नजिक गरौँ न त। ल, यो ए भयो हैन? फिफ्थ फ्रेटमा यो जुन डट, यहाँ डट होला कता हैन? यो डट भनेको फिफ्थ फ्रेट भयो, अनि फिफ्थ फ्रेटबाट जाँदाखेरि ए भयो। सी सार्प हैन? खास के गर्ने भने
त्यो त भेट्दै भेट्दैन सर मलाई त।
वान, त्यो यो चाहिँ एकदमै गाह्रो छ के। हैन? कान्छी यहाँ गर्ने
5 7 9 हैन?
5 7 9 एक एक ग्याप गर हैन? भीम सर नमस्कार, बाहिरै हुन्छ कि फोनबाट हो कि? हैन? अनि फेरि यति भयो। यो हामीले गरेका थियौँ लास्ट टाइम। यो भन्दाखेरि अहिले यो ए को मैले गरेको किनभने यो डटमा छ, यो ए को मेजर स्केल गरियो हैन? यहाँदेखि ए पछि बी भयो, बी पछि सी सार्प भयो, अनि डी भयो, किनभने यो फुल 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 हुन्छ, अनि हाफ स्केल गयो हैन? यहाँदेखि यहाँ हाफ स्केल भयो, डी ई एफ सार्प, अनि सी सार्प, त्यसपछि ए जी सार्प ए हैन? एमा तिनवटा सार्प आउँछ भनौँ न, A B C sharp D sharp C sharp पछि डी, डी पछि ई एफ सार्प, सरी। अनि यो के चाहिँ खालि दिमागमा राख्नु पर्यो भने सिक्स्थ स्ट्रिङमा 1 2 3 भयो, अनि फिफ्थ स्ट्रिङमा पनि 1 2 3 नै भयो, अनि फोर्थमा गएर यो दुईटा सेकेन्ड र थर्ड भयो, अनि थर्ड नै भयो हैन, पिङ्की नै भयो। ओ नमस्कार नमस्कार मिन सर, बाहिरै हुँदो रहेछ, ठिक छ ठिक छ हैन? यति भयो। अनि थर्ड स्ट्रिङमा गएर यो दुईटा मात्रै भयो, यहाँ चाहिँ यो दुईटा भयो, फोर्थमा यो दुईटा अनि पिङ्की पनि भयो स्ट्रेच गरेर, अनि त्यसपछि यो दुईटा भयो, यो दुईटा गएर अनि यो फर्स्ट स्ट्रिङमा आयो, फेरि यो तिनटै भयो। अनि अब खास यी नै टुङ्गिन्छ, तर यो गर्नु पर्यो भने यो र यो पनि हुन्छ कि, त्यस कारणले यो पनि तिनवटा भयो अनि यो पनि तिनवटा। अब यहाँ चाहिँ थर्ड स्ट्रिङमा दुईटा मात्रै भयो, अनि फोर्थमा फेरि अनि यो दुईटा भयो, अनि यो पनि पाँच।
र फिफ्थ र सिक्स्थ स्ट्रिङ दुईटाको चाहिँ यो तिनवटा कन्टिन्यू भयो
अँ।
हैन। अनि यहाँबाट सेकेन्ड गर्नु पर्यो,
हो।
हैन। यो चाहिँ अब ए को स्केल बजाइयो, ए सार्पको बजाउनु पर्यो भने त्यही के हैन।
एबाट।
फेरि त्यहाँ
यो चाहिँ इनिसियल कर्ड चाहिँ ट्रान्सपोज गरे जस्तो भयो होइन सर?
हजुर
इनिसियल कर्ड ट्रान्सपोज गरे जस्तो भयो क्या, जस्तो सीबाट सुरु
ट्रान्सपोज हो, एक्ज्याक्टली ट्रान्सपोज गर्छ।
एबाट गर्यो।
त्यस यो फर्स्ट फिङ्गरले बजाउँदाखेरि जेको बजाए पनि, अब जीको अस्ति हामीले जीको बजायौँ होइन, जीको बजाउँदा के भयो होइन, त्यो पोजिसन त्यही सम्झिनु पर्यो क्या
छोरोले पछाडि आएर एटेन्सन खोजिरहेको छ।
खास यो,
हो हो।
बुझ्नुभयो नि त्यो होइन। अब यो यसबाट गर्नु पर्यो भने जस्तो जी सार्पबाट गर्नु पर्यो भने त्यही हो,
सार होइन।
अब एक एक सार्नु पर्यो क्या।
अँ,
अब यो तल अनि यो सेकेन्ड त्यही भयो होइन, ठिक छ होइन, बुझिन्छ नि यति होइन। अहिले के गर्यौँ भन्दाखेरि जेको स्केल बजाउने हो मै फर्स्ट स्टार्ट गरियो यो, बुझ्नुभयो। अब ए को बजाउँदाखेरि फेरि let's go back to A, फेरि ए को बजाउँदा के गरियो, ए देखिन्छ है औँला, मै देखिन र पो त, ल यस्तो भयो। अब यो चाहिँ फर्स्ट फिङ्गरबाट गर्नुपर्ने हुनाले लिटल फिङ्गरले कान्छी औँला चाहिँ स्ट्रेच गरे गरे हुनु पर्यो क्या
राइट।
होइन। यी चिज चाहिँ के हुन्छ भने तपाईँको, म फेरि ब्याक टु जस्तो ए को गरिरहेको छु नि अहिले होइन, फेरि एकचोटि म लास्ट गर्छु है त, यति भयो, फेरि ब्याक होइन, त्यति गरेर जाने हो यो। अब इन्ट्रेस्टिङ के हुन्छ, जस्तो फिङ्गरबाट गर्दाखेरि यो भयो, यही चिज अब ए को स्केल सेकेन्ड फिङ्गरबाट गर्ने हो भने चाहिँ यस्तो हुन्छ। फेरि सेकेन्ड फिङ्गर यहाँ आयो नि त, बुझ्नु, सेकेन्ड फिङ्गर यहाँ आयो। अब यो गर्दाखेरि चाहिँ मेरो फेभरेट चाहिँ सेकेन्ड फिङ्गर हो। कसरी गरिन्छ, अब स्ट्रेच गर्नु परेन, पिङ्की चाहिँ सेकेन्डमा आयो नि त, अघि चाहिँ के थियो यहाँ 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 गइन्थ्यो, यो गाह्रो हो। अब यो सेकेन्ड फिङ्गरबाट सुरु गऱ्यो भने चाहिँ यहाँ आयो, फर्स्ट फिङ्गरमा आयो, हेर्नु है
हो। यो चाहिँ उमा भएन, फिफ्थबाट सुरु गर्नु भएको छ।
होइन।
फिफ्थ फ्रेटबाट सेकेन्ड फिङ्गर हो।
सेकेन्ड फिफ्थ फिफ्टमा चाहिँ अब सेकेन्ड फिङ्गर राख्यो भने चाहिँ जस्तो ए को स्केल नै बजाइरहेको छौँ हामी, अघि पनि ए को गरेको होइन?
अँ। हजुर।
होइन, त्यही चिज। तर अहिले के गरियो भन्दाखेरि एकै स्केल बजाउने तर सेकेन्ड फिङ्गरबाट स्टार्ट गर्ने क्या। त्यो गर्यो भने के हुन्छ, अहिलेकै चिज
ए बी
यस्तो भयो। अब चाहिँ
सी कहाँ गयो त सर यसो गर्दा?
हजुर
पख्नुहोस् है, पख्नुहोस् पख्नुहोस्। मिडल फिङ्गरले फाइभमा गर्नुभयो भने त त्यो ए भयो होइन?
ए भयो, ए भयो, बी भयो,
अनि बी भयो,
सी सार्प यो भयो।
ए C sharp, C sharp, okay okay.
ए अब जस्तो यहाँ ए बी अनि सी सार्प हुन्थ्यो नि त। अब चाहिँ के भयो यसले भन्दा अब यो फर्स्ट फिङ्गरले सी सार्प भेट्यो यहाँ, म त यहीँ भयो। सी सार्प पछि डी भयो।
यो सजिलो लाग्यो सर।
यो सजिलो हुन्छ, त्यही त मेरो फेभरेट यो हो। तर त्यो चाहिँ त्यो तपाईँको फिङ्गरिङ प्र्याक्टिस। अब यो चाहिँ एउटा प्रब्लम के छ भने जुन स्केल गर्ने त्यहीँबाट स्टार्ट गर्न चाहिँ पाइएन कि, त्यसमा चाहिँ सेकेन्ड फिगर राख्नु पऱ्यो कि, अनि आफू एक स्केल ब्याक जानु पऱ्यो।
राइट।
अब यो खास के हो भने यो यसबाट गयो जस्तो भयो क्या यो। यसको चाहिँ के हुन्छ भने सजिलो यसको के छ भने यहाँबाट गयो यो, अनि यसमा थर्ड कि, अनि यो चोर औँला यहाँ आयो होइन फर्स्ट फिङ्गर, अनि फेरि सेकेन्ड फोर, हेर्नु है सेकेन्ड 4 1 2 4, अनि फेरि 1 3 4, अनि 1 3 4 2 4 अनि 1।
चारमा ई भयो।
अनि यो सजिलो के भयो भने हेर्नु है यहाँ टूबाट स्टार्ट 2 3, यो म्याप बनाउँदा अझ सजिलो हुन्थ्यो होइन।
ठिक छ।
मेरोमा यसमा यसले म्याप बनाउन अलिकति गाह्रो हुन्छ।
यो होमवर्क, यो चाहिँ होमवर्क बनाऊ।
अब यहाँ सम्झिनु है, यो ए को स्केल बजाइरहेको छ हेर्नु है।
C sharp, D, E, अनि त्यसपछि के हो त्यो? एफ सार्प होइन?
यो एफ सार्प भयो,
एफ सार्प अनि जी,
अनि जी सार्प ए
जी सार्प अनि ए,
ब्याक टु एमै जानु पऱ्यो नि त, अनि फेरि यो ए, अनि फेरि यहाँ बी, यो बी हो,
B, B C A C sharp, okay, C sharp,
C sharp D,
D
sorry
अनि जी सार्प कहाँ गर्नु? डी ई
डी पछि ई सार्प, अब
ई ई
ई नै हो नि, डी पछि ई भयो, डी पछि ई भयो, ई पछि एफ सार्प भयो,
ई हो, एटमा ई हो। F sharp, okay, seventh,
F sharp पछि ब्याक टु
A जी सार्प।
होइन। के को गरेको हामीले? ए को गरेको होइन,
अहिले त्यो माथि एबाटै सुरु गरे हो।
ए को भनेपछि A B C sharp D E F sharp
F sharp, okay.
A, त्यहाँबाट बी, बी पछि सी सार्प डी।
होइन, डी सार्प हो सर त्यो, होइन र?
एकछिनमा के भयो, एकछिन सी सार्प पछि के आउँछ पक्नु एकछिन, म आफै कन्फ्युज भयो।
सी सार्प पछि,
एनिवे के हुन्छ यो भने म यहाँ बताइदिन्छु।
सी सार्प पछि डी हो कि?
ए हुन्छ नि त, सरी मैले गल्ती गरेँ। के हुन्छ भने यस्तो हुन्छ। अब ए भयो यो होइन, बी कहाँ छु म, बी होइन, बी सी सार्प डी, त्यसपछि यहाँ हो नि त ई, डी पछि ई आउनु पर्यो, यो होइन, एफ सार्प
बी 4 नम्बरमा। हजुर।
जी सार्प ए होइन, A G sharp F sharp E D sharp sorry E, अनि ई पछि डी, डीसीदेखि ब्याक। के हुन्छ हौ, एबिसिडी नै बिर्सिसकेँ मैले त।
यसलाई टेक्निकल टर्ममा के भन्ने सर?
के अरे
टेक्निकल टर्ममा यसलाई के भन्ने?
भने
अस्ति हामीले कुरा गरेको थियौँ नि, यसको टाइटल क्या, टाइटल हुन्छ नि, च्याप्टरको टाइटल एउटा इक्जाम्पल
त्यही त मेजर स्केल भने।
मेजर स्केल्स होइन।
जस्तो ए को मेजर स्केल भनेको ए बी, खालि त्यो नोटेसन नै गर्नु भएन भने नि के सम्झिनु भने
मलाई त्यो पनि सही लाग्यो।
नोटेसन।
तपाईँले त्यो जुन 1 2 3 गर्नुभएको छ नि, त्यो धेरै सही लाग्यो।
त्यही त, त्यो ठिक छ।
दुईवटा तरिका रहेछ होइन, मैले भर्खरै यसो सर्च गरेको।
के रहेछ अरे?
एउटा चाहिँ pattern 1 starting on sixth string fifth fret भयो होइन, starting on sixth string fifth fret भनेको छ होइन, यो भयो। यो चाहिँ अब यसरी 4 5 गरेर जानु पर्यो होइन। यसले चाहिँ 4बाट पनि स्टार्ट गरेको छ, 4बाट कसरी स्टार्ट भयो हुँदैन त।
कहाँबाट? फोरबाट?
ए होइन होइन होइन, 5 7 9, okay got it got it got it.
Just string first फिङ्गरबाट गऱ्यो भने चाहिँ 5 7 9, तर यो सेकेन्ड फिङ्गरबाट 5 त 5 नै, तर सेकेन्ड फिङ्गरबाट गऱ्यो भने चाहिँ होइन 2 4, अनि फिफ्थ स्ट्रिङमा के गर्ने भन्दाखेरि 1 2 4, हेर्नु है 2 4 1 2 4, अनि फोर्थ स्ट्रिङ सरी फिफ्थमा गएर 2 6मा 2 4, अनि फिफ्थमा 1 2 4, अनि त्यसपछि तल फोर्थमा गएर चाहिँ 1 3 4 1 3 4, अनि त्यहाँभन्दा मुनि पनि 1 3 4 नै थर्डमा पनि, अनि त्यसपछि 2 4 अनि 1 2, बुझ्नु?
हो ल ठिक छ, म रिपिट गर्छु अलिकति, पक्नुहोस्, अलिक बुझे जस्तो लाग्यो।
टूबाट सुरु गर्नु।
म्युजिक गर्नको लागि चाहिँ ट्यालेन्टै चाहिने रहेछ सर। यो गाह्रो छ।
ट्यालेन्ट भन्दा नि पर्खिनुपर्छ, प्र्याक्टिस हो।
ल हेर्नुहोस् है त, मैले यहाँ अलिअलि उ गरेको छु, के भन्छ पिक्चर पनि हेरिरहेको छु।
अब मलाई यो मलाई त्यो म्याथ थाहा भयो कति ट्यालेन्ट भएर के गर्नु, मेरो हात चलेन भने त चलेन नि, बुझ्नु?
राइट राइट राइट, 5 7 होइन,
त्यस कारणले यो प्र्याक्टिसै हो।
सेकेन्ड फिङ्गर अनि फोर्थ फिङ्गर
फिफ्थमा 10 4।
होइन, सेकेन्ड फोर्थ।
तपाईँको साउन्ड सुनेको छैन मैले।
ला मेरो गिटार बजेको आएन,
अँ
म्युजिक मोडमै छ त, म्युजिक मोडमै छ। How about now? How about now?
अँ आयो,
के भएछ त, के भएछ त? सुनिन्छ अहिले? सुनिन्छ अहिले?
अँ सुनिन्छ।
ओके, सेकेन्ड फोर्थ होइन, 5 नम्बर फ्रेटमा second finger, 7 number fourth के अरे फ्रेटमा फोर्थ फिङ्गर, अनि फोर्थ फ्रेटमा फर्स्ट फिङ्गर, अनि त्यसपछि फिफ्थ फ्रेटमा सेकेन्ड फिङ्गर, अनि सेभेन्थ फ्रेटमा फोर्थ नम्बर, अनि त्यसपछि अब भनौँ न जी स्ट्रिङ भने मतलब सरी होइन डी स्ट्रिङमा चाहिँ होइन, त्यो भनेको फोर्थ तारमा, फेरि फोर्थमा जाने, फोर्थमा गएर फर्स्ट फिङ्गर
ठिक छ। 1 3 4
1 3 4 हो। ल
हो, यति मात्रै बजाउनु अहिले, यति मात्रै बजाउनु।
सही भन्नुभयो सरले, यही ठिक होला।
सुन्नु, कन्फ्युज हुन्छ नभए। हेर्नु है,
मान्छे मलाई थिचिँदै थिचिँदै हो सरलाई यसरी आदि गऱ्यो भने चाहिँ होला जस्तो छ है।
त्यो चाहिँ के छ भने तर एउटा गुड पार्ट के छ भने तपाईँले यो गर्नुभयो भने त्यो अर्को स्ट्रिङको पनि त्यही नै हो क्या, रिपिट हो।
जति जाने हुँदैन हौ।
त्यति गर्नुभयो भने अब यो पनि त्यही नै हो।
ओके, अलिकति ल ठिक छ, यो चाहिँ अलिक एक्साइटिङ। ठिक छ sir, thank you for this.
ल टच डाउन गऱ्यो,
Touch down भयो।
माउसले गर्यो।
रातोपट्टि हो कि सेतोपट्टि हो? अघि नै गर्नुपर्थ्यो यो त।
This looks good.
यहाँ नमिल्ने बित्तिकै साउन्ड अर्को आइहाल्छ कि।
मेरो अलि ट्युनमा छैन जस्तो, अलि ट्युनमा छैन। दामी। ल सर, म त यही प्र्याक्टिस गर्छु यो हप्तालाई।
त्यो भयो होइन।
हजुर
अब कति बज्यो? अब अर्को छ त्यो लास्ट यसको चाहिँ के भने पिङ्कीबाट पनि छ कि,
हजुर हजुर।
तर पिङ्कीबाट गर्दा एउटा चाहिँ स्ट्रेच गर्नुपर्छ होइन। अब यहाँबाट सुरु गऱ्यो भने चाहिँ ए कहाँ छ हाम्रो, यहाँबाट गऱ्यो भने चाहिँ अब यता जानु पऱ्यो सी सार्प
तपाईँ कहाँ पाँचबाट सुरु गर्नुभयो पिङ्की?
पाँचबाटै सेम, तर पिङ्कीबाट के पहिलोचोटि गर्दा हामीले यसबाट गऱ्यौँ,
अँ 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 पहिलो फिङ्गर।
सरी के भयो, यस्तो गरेको थिएन पहिले यसबाट, त्यही चिज स्केल अनि सेकेन्ड फिङ्गरबाट गर्दाखेरि चाहिँ भयो होइन। अब त्यही चिज पिङ्कीबाट सुरु गर्दा चाहिँ यता ब्याक जानु पऱ्यो कि,
पिङ्कीलाई फिफ्थमा हाल्नु पऱ्यो होइन सर?
पिङ्कीलाई फिफ्थमा हाल्नु पऱ्यो,
अँ, अनि त्यो गऱ्यो भने त्यसमा दोस्रो फ्रेटमा जानु पऱ्यो यसमा।
ए भयो, ए पछि बी यहाँ भयो, सी सार्प
ओके, हुँदैन
होइन।
यो एउटा तन्काउनु पऱ्यो क्या यहाँ।
ओपनबाट सुरु गरे हुने जस्तो लाग्छ सर, यो चिट गरेर फिफ्थ फिङ्गर
नानी
हजुर
फिफ्थ तारलाई,
नानीसँग टाँस्ने के
कस्तो अरे?
फिफ्थ स्ट्रिङलाई नि ओपन त ए हो नि त,
राम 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 आएको कहिले जान्छ त्यो?
ए होइन त्यो गर्न होइन, त्यो गर्न पाइएन तपाईँको, त्यो त मुभेबलको अर्थ भएन नि त।
अनि त्यसलाई पहिला
तपाईँले यहाँ त्यही हातको चाहिँ यता सार्नु पऱ्यो क्या।
त्यत्रो गरेर त म पनि जान्दैन, सबै आता भयो
जस्तो
राइट
लुगा भयो।
अहिले जस्तो अघि जस्तो कुरा गरियो नि होइन, एको गर्दाखेरि एको सबभन्दा सजिलो के छ, यो सेकेन्ड फिङ्गर चाहिँ कति सजिलो हुन्छ भने यो र 5 र 6मा एउटै पोजिसन हुन्छ, 3 र 4मा एउटै पोजिसन हुन्छ।
हो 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 हो
भन्नुको अर्थ यो भयो नि त,
मैले गराएको।
बुझ्नुभयो नि?
हो हो हो
यो 1 2 अनि 4, यो पनि खासमा 1 2 4 नै हो। त्यो 1 चाहिँ हामीले नबजाएको मात्रै हो, 2 देखि सुरु गरियो नि त। खास यो पनि खास 1 2 4 नै हो, 1 2 4, तर यो 1 अनि यो पनि 1 2 4 1 2 4 1 2 4।
जी सार्पबाट
त्यसपछि तल्लोमा चाहिँ 1 3 4 अनि 1 3 4,
चिप्लिन्छ कुर्सी होइन।
बुझ्नुभयो? 1 3 4 1 3 4, दुइटै 1 3 4। हेर्नु है फेरि एकचोटि, बुझ्नु होइन?
हो बुझ्नु।
यो पनि 1 2 4 1 2 4 1 3 4 1 3 4, त्यही नै दोहोऱ्यो यो होइन। अनि त्यसपछि सेकेन्ड फिङ्गर
टु
2 4 अनि फेरि 1 3 4। यो फर्स्ट स्ट्रिङ र सिक्स स्ट्रिङ त एउटै भयो, 1 3 4 1 3 4। यो पाँचौँ छैटौँ र पहिलोको त एउटै हुन्छ, 1 3 4, सरी 1 2 4। यो पनि अब यो स्ट्रिङमा चाहिँ 1 3 4 1 3 4, स्ट्रिङ नम्बर 3 र 4मा 1 3 4 1 3 4 होइन।
हजुर
खालि के हो भने 1 2 4 1 2 पनि 1 2 4, 3 र 4मा 1 3 4 होइन। एउटा दुई स्ट्रिङ मात्रै बाँकी छ, दुई स्ट्रिङमा चाहिँ दुई गर्ने हो क्या, दुई भनेको 3मा र 4मा मात्रै, सरी 2मा र 4मा मात्रै, बुझ्नु होइन?
यस
मैले पठाएको थिएँ नि त्यो सेयर, त्यो खोल्नु त त्यहाँबाट थाहा हुन्छ,
आउनुहोस् है।
पख्नु है त।
त्यो ऊवाला पिक्चरवाला सर, त्यो ऊवाला पिक्चरवाला सर।
अँ पिक्चर मैले पठाएको थिएँ नि,
हजुर
हो त्यो क्लियर हुन्छ र।
त्यो मैले चाहिँ यता भित्तामा एउटा टाँसेको छु क्या, त्यो तपाईँले पठाए जस्तै होइन। म यहाँ स्क्रिन सेयर गरौँ,
अँ गर्नु त,
देखिन्छ कि देखिँदैन है?
जस्तो ल मैले पनि सेयर गर्दा हुने हुन्छ होला नि त।
आउँछ केही?
हो आयो, हो यही त भने। अब यहाँ हेर्नु है, मेरो माउस देखिन्छ?
देखिएको चाहिँ छैन। एनोटेसन रिक्वेस्ट पठाउनुहोस् न।
पख्नु, कहाँ छ एनोटेसन रिक्वेस्ट? खोइ त एनोटेसन रिक्वेस्ट नै छैन त यो। एनिवे त्यो एफ सार्प छ नि,
हजुर
त्यो एफ सार्प खास त्यो सुरु गर्दैन नि हामी, सेकेन्ड फिङ्गर भनेपछि त यो जी सुरु गरियो होइन। यहाँ हेर्नु है,
एनोटेट
अँ हो यो।
के हुन्छ हौ यहाँ?
अथवा मैले सेयर गरौँ त, मैले सेयर गर्दा हुन्छ कि?
हजुर सर, ल ठिक छ, ठिक छ सर। ल सरले एनोटेसन रिक्वेस्ट गर्नुभयो कि के छ?
हो नि, रिक्वेस्ट गर्ने अप्सन यो मेरो डेस्कटप उसमा हो क्या, पिसीमा।
अँ, उम्, उम्, उम्।
पिसी मलाई यादै छैन यो कसरी गर्ने।
ठिकै छ सर, ठिकै छ। ल यसैबाट सुरु गऱ्यो भने फिफ्थ फ्रेटमा छौँ हामी यहाँनिर होइन?
हो त्यहाँनिर। अब हेर्नु है, यो चाहिँ जीको हो, ए को होइन।
हजुर हजुर।
अब त्यही चिज मैले जस्तो जीमा सारेँ भने त्यही यहाँ हेर्नु है, मेरो हात देखिन्छ नि,
अँ,
यहाँबाट सारेँ भने जस्तो यो हेर्नुभयो भने के छ भन्दाखेरि त्यो जीबाट सुरु भएको छैन, ए को गर्नेको ठाउँमा यहाँ जीको सुरु गरेको छ नि त।
हजुर हो।
त्यो जीबाट के भयो भन्दा ए भयो, जीबाट एउटा ग्याप गर्यो, फोर्थ फिङ्गर भयो, त्यो पाँचौँमा जति सबै फोर्थ फिङ्गर हो होइन।
उम्, हजुर हजुर।
अनि फिङ्गर भयो यो थर्डमा, थर्ड फ्रेटमा।
ए यस्तै एउटा यस्तै पिक्चर बनायो भने सहिलो हुने रहेछ है यसमा।
यो भयो भने कस्तो सहिलो हुन्छ भने यहाँ हेर्नु है।
मैले चाहिँ भित्तामा त्यो फ्रेट र फिङ्गरको भन्दा नि त्यो कीको म्याप छ कि मसँग, अनि त्यही हेरेर ट्राई गर्छु।
होइन होइन, सजिलो तपाईँलाई कसरी हुन्छ भने पख्नु ल, म यहाँ यसले दिनुपर्ने हो मलाई लेख्न, यसले इन्भिटेसन कता छ यहाँ, रिक्वेस्ट, ल रिक्वेस्ट पठाएँ मैले, हेर्नु त।
आयो आयो।
हो, अब मैले यहाँबाट सुरु गरेँ नि,
व्हाइट बोर्ड सुरु गर्ने कि यसैबाट गर्ने? हजुर
यहाँबाट मैले सुरु गरेँ होइन।
हजुर
अब यहाँबाट के भयो भन्दाखेरि यो सिक्स्थ स्ट्रिङमा, यो भनेको सिक्स्थ स्ट्रिङ भयो होइन, फिफ्थ स्ट्रिङ भयो, यो फोर्थ स्ट्रिङ भयो, यो थर्ड स्ट्रिङ भयो, यो सेकेन्ड स्ट्रिङ भयो, यो फर्स्ट स्ट्रिङ भयो।
हजुर।
ला उसले पनि टच डाउन गरिदियो उल्टो।
कति छ स्कोर अहिले?
वाउ क्या दामी, वाउ क्या खतरा क्याच गर। एनिवे मैले लेखाएको थिएँ, हरायो क्या हो।
तपाईँको यो उ रहेछ, टेम्पोररी खाले रहेछ, यो सेकेन्ड छान्नुपर्छ सर, यो फर्स्ट चाहिँ
सेकेन्डमा चाहिँ गर्नु। ल हुन्छ, यहाँ पख्नु है। जस्तो यो
ठिक छ। यो म यहाँ 1 2 3 लेखिदिन्छु।
सिक्स भयो, यो भयो फोर्थ स्ट्रिङ भयो, 3 2 1 भयो होइन, यो फोर भयो। अब यहाँ हेर्नु है, सिक्स्थ स्ट्रिङको थर्ड फ्रेटबाट सुरु गरेको छ,
हजुर
थर्डमा जाने, अनि यो पिङ्की भयो
हजुर।
होइन। अनि त्यसपछि यहाँ के छ भन्दाखेरि फिफ्थ र सिक्समा हेर्नु त पोजिसन
राइट राइट। हजुर हजुर।
सेम छ, अनि यो फर्स्टको पनि सेम छ हेर्नु होइन, बुझ्नुभयो नि? यो कस्तो छ भन्दाखेरि
राइट, यहाँको र यो, यो र यो होइन, ठ्याक्कै यो त्यो तपाईँले भने मैले बुझेँ।
यो फिङ्गर 1 भयो,
हजुर।
यो फिङ्गर 2 भयो, यो फिङ्गर 3 भयो, यो फिङ्गर 4 भयो होइन।
राइट।
अब के भयो भन्दाखेरि यहाँ हेर्नु 1 2 र 4 छ सिक्समा होइन, सिक्समा 1 2 4 छ, फाइभमा पनि 1 2 4 छ होइन, सिक्समा पनि 1 2 4 छ, फाइभमा पनि 1 2 4 छ, अनि फोरमा गएर 1 4 छ, यो 3 हो अनि यो 4 हो होइन, फोर्थमा, फोर्थ स्ट्रिङमा।
हो हो। हजुर।
अनि थर्डमा त्यहाँभन्दा मुनि पनि 1
3 4।
3 4 नै छ। खालि सेकेन्ड स्ट्रिङमा एउटा के छ भन्दा 2 र 3 दुईटा मात्रै नोट छ क्या, 2 र 4।
Right, almost mirror image except for this
Second स्ट्रिङमा मात्रै 2 र 4 छ।
होइन, यहाँबाट ठ्याक्कै अलमोस्ट मिरर जस्तो देखियो क्या।
मिरर जस्तो, जस्तो यो सेम भयो यति होइन। अनि अर्को त्यो तेस्रो र चौथो, ल त्यहाँ मैले अर्को कलर गरिदिन्छु।
ठिक छ ठिक छ।
यो तेस्रो र चौथो पनि ठ्याक्कै सेम भयो।
1 2 4 1 2 4 भन्ने एउटा रियानाको कि कसको गीत छ क्या?
1 2 4 1 2 4 1 3 4 1 3 4 भयो होइन।
हो, 1 2 4 1 2 4 1 3 4 1 3 4, very good.
अनि 2 4 भयो त्यहाँ सेकेन्ड स्ट्रिङमा मात्रै, अनि फेरि 1 3 4 भयो, हेर्नु है, 1 3 4, sorry 1 2 4 भयो, 1 2 4 1 2 4 1 3 4 1 3 4 2 4 1 3 1 2 4
नाइस. Okay, good. This will help. हो।
1 2 4 1 2 4 1 3 4 1 3 4 2 4 1 2 4। चाहिँ के भने स्टार्ट चाहिँ यहाँबाट हुन्छ होइन, स्केल त्यो भए पनि हामीले गर्ने चाहिँ स्टार्ट चाहिँ जीको स्केल भएको हुनाले यहाँबाट सुरु गरेर यहाँ अन्तिम हुने हो नि त।
हजुर। अँ।
त्यस कारणले 2 4 1 2 4 1 3 4 1 3 4 2 4 1 2 मा टुङ्ग्यो क्या,
हजुर
जीको सुरु भएर जीमै टुङ्ग्यो। अब त्यही चिजलाई अब ए गर्नु पर्यो, मैले नि त यो चाहिँ मैले जीको पठाएको थिएँ होइन,
हजुर।
अब ए को बजाउनु पर्यो भने त्यही हो 1 1 3। त्यो एमा चाहिँ अब यो जस्तो यो मेरो हात पनि देखिन्छ है स्क्रिन पनि, अब त्यो 1 चाहिँ नबजाउने हो, 1 4 को ठाउँमा 2 4 भयो अनि 1 2 4
हजुर। अँ। हजुर।
होइन, अनि 1 3 4 1 3 4 अनि 2 4 1 2। ल अब त्यसलाई हटाइदिन्छ त्यो स्क्रिनलाई। अनि अब यहाँ अब त्यो सम्झेर आएको थिएन, 1 2 4 को 4 मात्रै भयो। अब हेर्नु है फेरि एकचोटि बनाएँ मैले।
अ अ अ अ
अब यो चाहिँ ए को स्केल बजाउँदिएको जीको थियो होइन, अब ए को स्केल गर्दाखेरि चाहिँ यहाँबाट
अँ। 2 4 1 2 4
सरी पहिले त्यहाँसम्म मात्रै गरेर अनि गर्ने भनेको फेरि एकचोटि
2 4 1 2 4 3 4। गजब।
नै फेरि अब ए सार्पो गर्नु पर्यो भने त्यसै
अँ।
अब ए के अरे बीबाट गर्नु पर्यो भने फेरि त्यसै सार्दै जाने हो क्या। अब फेरि सार्ने यहाँ बी, सरी बीको सी, अनि यो सी यहाँ यहीँ टुङ्गिने हो खास।
तल तल सर्दै जाने भयो होइन, ठिक।
त्यहाँबाट सी सार्प गरेर त्यहाँबाट यसरी
कहाँबाट सुरु गर्ने भन्ने भयो होइन, सी सार्पमा सुरु गर्यो भने 9बाट सुरु गर्नु पर्यो होइन।
हो एक्ज्याक्टली यहाँबाट गर्नु फेरि एन्ड सो अन,
गजब।
बुझ्नु भएन। अनि त्यस्तै अब पिङ्कीको गर्नु पर्यो भने पिङ्कीको चाहिँ अब अलिकति उ छ, किनभने पिङ्कीबाट पनि हुन्छ, त्यो चाहिँ अब आफै पत्ता लगाउनु, आफै होमवर्क त्यो चाहिँ होइन।
होमवर्क हो, जस्तो कि म मुखले एकचोटि ट्राई गर्छु है त, म यत्तिकै है।
तर यो मात्रै गरेर यो चाहिँ एकदम सजिलो। ल ल
पिङ्कीले सुरु गर्यो भने तपाईँले एबाटै सुरु गर्नु पर्यो होइन।
जस्तो एमा गर्नु पर्यो भने होइन, ल ए गरेँ मैले,
सक्नु सक्छ। म यो कीको लिस्ट चाहिँ के छ त भन्दाखेरि
बी होइन,
मेन त त्यो नै हो नि तपाईँको त्यो कर्डको लिस्ट चाहिँ।
ए अब यहाँ जानु पऱ्यो क्या,
छ
यस पिङ्कीबाट नि यो 4 1,
4 अनि 1 1 2 4 होइन, 1 3।
यो चाहिँ ठिक छ यहाँसम्म 4, अनि अर्कोमा 1 3 4 होइन।
ए
त्यसपछि यो पनि ठिक छ, यो पनि ठिक छ। अब यहाँ चाहिँ एक ग्याप गर्नु पर्यो, किनभने 1 स्केल जानु पर्यो, यहाँ जानु पर्यो,
2 4 6 मा जानु
त्यति फरक छ। फेरि ब्याक गएँ,
जी सार्प।
कहाँ छ हौ, फेरि एकचोटि गरेँ नि त, यति गर्नु पर्यो। त्यो एउटा चाहिँ कहाँ पिङ्की गर्दा त्यहाँ स्टेज हुन्छ क्या।
जी सार्पको लागि चाहिँ सिक्स्थ स्ट्रिङमा जानु पर्यो, फोर्थमा, फोर्थ स्ट्रिङमा सिक्स्थ फ्रेटमा जानु पर्यो होइन सर, जी सार्पको लागि।
के को लागि? अँ हो, एक्ज्याक्टली फोर्थ स्ट्रिङमा पिङ्की चाहिँ स्टेज गर्नु पर्यो।
जी सार्पको लागि चाहिँ त्यहाँ चाहिँ अलिक त्यो चाहिँ गाह्रो।
अब हेर्नु त्यो के हुन्छ होइन। अब यहाँ फेरि सहिलो छ,
1 2 होइन र?
एमा आइपुग्यो नि त फेरि
अनि एबाट बीमा जाने।
बी सी सार्प
अच्छा अच्छा, 1 3 1 3।
होइन, सी सार्प डी।
C sharp D E F sharp G sharp A. Whole whole whole.
ल पिङ्कीको त्यो गर्नु पर्यो। अब त्यतिलाई प्र्याक्टिस गरौँ अहिले होइन।
हजुर
अनि अर्को चाहिँ त्यो होइन, त्यो इन्टरभलमा खालि हाम्रो त्यो सिम्पल अहिले बुझ्ने चाहिँ अक्टेभ इन्टरभल मात्रै सम्झौँ होइन।
हजुर।
अक्टेभ इन्टरभल भनेको जस्तो एकै कुरा गरिरहेको छ, ए भयो होइन। त्यसको अर्को अक्टेभ इन्टरभल चाहिँ कहाँ हुन्छ भन्दाखेरि यहाँ त्यसको दुई स्ट्रिङ मुनि अनि फ्रेट अगाडि यस्तो हुन्छ।
पर्खनुहोस् है सर, सरले फिफ्थ फ्रेटबाट सुरु गर्नुभयो होइन?
यहाँबाट यहाँ मैले फिफ्थ एबाट सुरु गरेँ,
एबाट सुरु गर्नुभयो, फेरि एकचोटि रिपिट गर्नुहोस् त सर।
एबाट एमा पुग्नलाई फेरि त्यहाँ जानु पऱ्यो क्या। यहाँ जस्तो ए को स्केल गर्दा हेर्नु त
ए भयो, अनि सेभेन्थ फ्रेटको फोर्थ फिङ्गर, के अरे फोर्थ स्ट्रिङ।
यहाँ पुगेको थियो नि त यहाँ
त्यो ए भयो।
हो। अनि अर्को फिफ्थमा 10को सेकेन्डमा हुन्छ क्या अरे जस्तो लाग्छ है मलाई, यो पनि ए नै हो।
सेकेन्ड 10 हो, धेरै पर छ।
अब यो चाहिँ सम्झिनुपर्छ, यो जुन स्ट्रिङ छ त्यहाँबाट चाहिँ सेकेन्ड तल गएर थर्ड फ्रेटमा चाहिँ त्यही अक्टेभ आउँछ
हजुर।
होइन। त्यहाँबाट त्यसपछि सेकेन्डको 10मा गयो त्यही अक्टेभ आउँछ। यो चाहिँ सम्झिनु पऱ्यो कि यति।
राइट।
अनि अब त्यसको ब्याक जाने हो भने चाहिँ तपाईँको थर्डमा गएर, किन थर्ड स्ट्रिङ त पुगेन नि त, किनभने यो फर्स्टबाट फोर्थ गइयो, के अरे सिक्सबाट फोर्थ गइयो होइन, 6 4 अनि सेकेन्ड भयो होइन, अनि सेकेन्ड भयो। अब त्यही नोट चाहिँ केमा हुन्छ भन्दाखेरि तपाईँको थर्ड स्ट्रिङमा गएर सेकेन्ड फ्रेटमा फेरि त्यही नोट हुन्छ कि,
थर्ड स्ट्रिङमा सेकेन्ड फ्रेटमा ए भयो।
होइन? बुझ्नु नि। अनि त्यसको अब कहाँनिर हुन्छ अर्को भन्दाखेरि 12औँ फ्रेटमा गएर फेरि त्यही ए हुन्छ।
हजुर हजुर। ओ राइट।
अनि यो सम्झिनु पर्यो, यो ए, यो ए, अनि चौथोको यहाँ ए, तेस्रोको यहाँ ए, अनि दोस्रोको यहाँ ए।
हजुर।
कहाँनिर सब त्यो थाहा हुनु पऱ्यो कि यसको स्केलमा यहाँ गएर ठ्याक्कै त्यो अक्टेभमा त्यहाँ जान्छ। तर बाई the way यो पो अक्टेभ हो त, तर यो चाहिँ होइन है। फेरि यहाँ 12मा जानुहुन्छ होइन, जस्तो यहाँनिर एक दाब्नुभयो होइन, यहाँ ए यो 12मा गएर ए दाब्नुभयो, अनि यहाँ ए एउटै ए हो फेरि, त्यो चाहिँ अक्टेभ होइन, सेम हो।
हजुर। ओ सेभेन्थ र टुवेल्भको एउटै भयो।
सेभेन्थको फोर्थ फिङ्गर र 12को फिफ्थ फिङ्गर चाहिँ नोटै एउटै हो, त्यो अक्टेभ होइन।
राइट, फ्रिक्वेन्सी नै एउटै भयो।
फ्रिक्वेन्सी नै एउटै भयो, अक्टेभ होइन।
ओके,
तर यो चाहिँ अक्टेभ हो।
राइट
अब यहाँनिर यो बजाउनु र तपाईँको यहाँ एउटै हो,
राइट। स्ट्रिङ डाउन गरेर अगाडिपट्टि जाँदाखेरि फ्रिक्वेन्सी एउटै आयो होइन?
एउटै आयो। तर यो र अब यहाँ 10मा गयो भने चाहिँ
Second fret, second fret, third string.
यो चाहिँ अक्टेभ हो। त्यस कारण अक्टेभ भनेको यो यति चाहिँ सम्झिनु पर्यो कि
हायर फ्रिक्वेन्सीमा जाने भयो नि तल गएपछि।
हो, हाई इन्क्रिमेन्टमा जाने भयो।
नाइस।
जीको गर्नु पर्यो भने सेम, अनि यहाँ थर्डमा जाने त्यो